म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार। स्थानीय संचारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले विभिन्न समय र सन्दर्भमा समाजमा हुने गरेका विभिन्न विषयवस्तुहरू यहाँहरूलाई जानकारी गराउने गर्दछौं। यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ गल्याङ बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष तथा गल्याङ सिकाइ केन्द्रका अध्यक्ष, नेपाल रेडक्रस सोसाइटी स्याङ्जाका उपमन्त्री एवं यहाँले शिक्षा क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउनु भए, लामो समय शिक्षा क्षेत्रमा योगदान पुर्याउनु भएका समाजसेवी शिक्षा प्रेमी व्यक्तित्व लक्ष्मण भट्टराईज्यू, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब त्यही सहकारीको चाहिँ कार्यक्रमहरूमा म अलिकति चाहिँ व्यस्त पनि छु। अब चाहिँ साधारण सभा गर्ने बेला भइरहेछ, अधिवेशन पनि कार्यक्रम हो यसपल्ट।
हजुर हजुर
अनि चाहिँ गएर सामाजिक क्षेत्रकै सम्बन्धमा कुरा गर्दा कलेजमा पनि म चाहिँ इन्भल्भ छु। कलेजमा पनि विद्यार्थी के अरे चाहिँ स्कुलमा कलेजमा म जान्छु र चाहिँ कलेजको गतिविधि सम्बन्धमा पनि हेर्छु त्यस सन्दर्भमा।
हजुर हजुर
र चाहिँ अहिले हस्पिटल, अहिले चाहिँ गल्याङको चाहिँ सामुदायिक हस्पिटल छ, त्यो हस्पिटलको चाहिँ मिटिङहरूमा त्यहाँ गर्नुपर्ने क्रियाकलापहरू सन्दर्भमा तिनमा पनि म व्यस्त हुन्छु।
हजुर
र चाहिँ सिकाइ केन्द्र, गल्याङ सिकाइ केन्द्रमा पनि म त्यहाँ चाहिँ लामो समयदेखि चाहिँ सहयोग गरिरहेको छु र समय दिइरहेको छु।
हजुर। यो गल्याङ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको छोटो परिचय गराउनुहोस् न।
गल्याङ बचत तथा ऋण सहकारी संस्था अत्यन्तै क्रिटिकल अवस्थामा चाहिँ हामी खोल्यौँ।
हजुर
किनभने चाहिँ द्वन्द्व पिरियडमा 2063 सालमा अत्यन्तै द्वन्द्व पिरियडमा गल्याङमा भएका वित्त संस्थाहरू सबै विस्थापित भए।
हजुर
विस्थापित भएपछि गल्याङमा वित्त कारोबार गर्ने मान्छेहरूको मागलाई ध्यानमा राखेर हामीले चाहिँ सुरुमै गल्याङमा केही निश्चित साथीहरू करिब 30 जना साथीहरूको चाहिँ संलग्नतामा एउटा संस्था दर्ता गरे। त्यो संस्था दर्ता गरेपछि अब त्यसको तत्कालीन बेलामा अत्यन्तै आवश्यकता भयो वित्त कारोबार गर्नको लागि, उद्योग वाणिज्य उद्योग सम्बन्धी काम गर्नेहरूको लागि, अनि चाहिँ व्यापार सम्बन्धी काम गर्नेहरूको लागि, गाडी घोडा खरिद गर्नेहरूको लागि, यिनीहरूको लागि चाहिँ अत्यन्तै खाँचो र चाहिँ अब जुन चाहिँ रेमिट लिन र दिनको लागि चाहिँ पनि त्यत्तिकै चाहिँ समस्या चाहिँ आइलाग्यो।
हजुर
त्यो सबै कुराले गर्दाखेरि यहाँको आवश्यकतालाई, हाम्रो गल्याङ बजारको र यो सेरोफेरोको आवश्यकतालाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ एउटा चाहिँ संस्था दर्ता गऱ्यौँ र त्यो दर्ता गरेपछि एकदम कन्टिन्यू रूपमा चाहिँ काम गऱ्यौँ र चाहिँ यसले अहिलेसम्म राम्रै काम गरेको छ। र चाहिँ यहाँको सामान्यतया यहाँको स्कुलमा कलेजमा हामीले विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेका छौँ।
हजुर
अब एकातिरबाट भने अर्कोतिरबाट चाहिँ हामीले तत्कालीन बेलादेखि नै यहाँ चाहिँ यो किसानहरूको लागि अति आवश्यकीय मलबिउले एकदम समस्या पारिरहेको थियो र चाहिँ हामीले त्यो मलबिउ आपूर्ति गर्ने काम पनि गरेका छौँ।
हजुर
अहिले यो सेरोफेरोका चाहिँ मान्छे किसानहरूलाई मलबिउ चाहिँ आपूर्ति गर्ने काम पनि गरेका छौँ।
हजुर हजुर। यति काम गर्दै गर्दा यो सहकारीले सानातिना घरेलु उद्योग एवं चाहिँ बेरोजगार युवाहरू अनि अथवा चाहिँ जुन गाउँघरमा बस्ने महिला उद्यमीहरूका लागि पनि केही सुरुवाती गरे होला, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हामीले गरेका छौँ। त्यो चाहिँ महिलाहरू जो बेरोजगार हुनुहुन्छ उहाँहरूले स्वरोजगारको लागि कुनै काम गर्न भनेर चाहिँ उहाँहरूले दिएको प्रपोजल हामीले अध्ययन गरेर उहाँहरूको आवश्यकतालाई मध्यनजर गरेर ऋण प्रवाह गर्छौँ।
हजुर हजुर
हामीले सकेसम्म सुलभ तरिकाले ऋण प्रवाह गर्छौँ र चाहिँ उहाँहरूले प्रपोजल दिनु पर्यो कार्यक्रममा, यो हामी गर्न चाहेका छौँ, हामीलाई चाहिँ यो गल्याङ बचत तथा ऋण सहकारी संस्थाले कसरी सहयोग गर्छ भनेर चाहिँ उहाँहरू हामीसित परामर्श लिन आउनुभयो भने उहाँहरूलाई चाहिँ हामीले आय आर्जनका कार्यक्रमहरू ल्याउनु भयो भने होइन, त्यो ल्याए अनुसारका चाहिँ बाख्रा पालन चाहिँ ल्याउनु अनि चाहिँ अन्य कृषि सम्बन्धी तरकारी सम्बन्धी चाहिँ ल्याउनु भयो भने अब उहाँहरूलाई चाहिँ हामीले सकेसम्म सरल तरिकाले एकै दिनमा उहाँहरूको चाहिँ फाइल आएको एकै दिनमा चाहिँ हामी चाहिँ उहाँहरूको आवश्यकता अनुसार हामीले ऋण प्रवाह गर्छौँ।
हजुर हजुर हजुर। यो सहकारीको के कस्ता सेवाहरू प्रदान गरेको छ त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अहिले त सामान्यतया हामीसँग भएको चाहिँ व्यापारीहरू हुनुहुन्छ, व्यापारीहरूले चाहिँ हाम्रो सङ्घबाट चाहिँ ऋण लैजानुहुन्छ र चाहिँ उहाँहरूको चाहिँ रकम हामी कहाँ जम्मा गर्नुहुन्छ।
हजुर हजुर। हजुर।
अनि चाहिँ गएर उद्योग धन्दा गर्नेहरूले उद्योग धन्दा गर्नुभएको छ र चाहिँ उहाँबाट हामीसँगबाट चाहिँ ऋण लैजानुहुन्छ र चाहिँ पेमेन्ट गर्नुहुन्छ। अनि चाहिँ त्यसपछि यो गाडी किन्नेहरू हुनुहुन्छ केही, चाहिँ अब कृषि सम्बन्धी गाडी अथवा ढुवानी सम्बन्धी गाडी, त चाहिँ यो ट्र्याक्टरहरू किन्ने अनि ट्र्याक्सहरू किन्ने र चाहिँ अब यो गाडीहरू त्यो ठुलो बसहरू किन्ने, उहाँहरूलाई पनि हामीले उहाँहरूको प्रपोजल हेरेर, कार्यक्रम हेरेर हामीले ऋण लगानी गर्ने गरिराखेका छौँ।
हजुर। हजुर।
र चाहिँ हामीले करिब करिब गल्याङको परिवेशमा हामीले ब्याज दर उहाँहरूले लिएर आएको डिपोजिटको लागि पनि हामीले ब्याज दर अत्यन्तै राम्रो ब्याज दर दिएका छौँ।
हजुर।
गल्याङको परिवेशमा अरू चाहिँ वित्त संस्थाहरूले भन्दा अझ राम्रो चाहिँ हामीले ब्याज दर प्रवाह गरेका छौँ।
हजुर।
र चाहिँ उहाँहरूले लैजाने चाहिँ जुन चाहिँ ऋण लैजानुहुन्छ, त्यो ऋण लैजाँदाखेरि पनि हामी न्यून सकेसम्म मिल्दो रेटमा चाहिँ हामी गरेका छौँ। हामीलाई पोलिसी अनुसार त एक किसिमले भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले के भन्छ भने करिब 5.5-5% डिफ्रेन्ट पार्नुहोस् भन्छ।
हजुर।
हामीले त त्यो पनि नपारेर त्योभन्दा पनि अझ 3-4%मै चाहिँ हामीले चाहिँ डिफ्रेन्टमै लोन प्रवाह गरेका छौँ।
हजुर। अध्यक्ष, यहाँकै कार्यकालमा एउटा सहकारी स्थापना गरेर अहिले आफ्नै भवनमा सेवा प्रवाह गरिरहेको छ, कस्तो अनुभूति भएको छ?
हामीलाई कस्तो भइरहेको छ भने डिपोजिट लिएर आउने मान्छेहरू जति हुनुहुन्छ, सहकारी नेपालकै परिवेशको सहकारीको कुरा गर्दाखेरि विभिन्न सहकारीहरूले विश्वास गुमाइसकेका पाइएछ।
हजुर।
अब त्यो विश्वास गुमाएका सहकारीहरूको कारणले सहकारीप्रति मानिसहरूको वितृष्णा हुन सक्ने सम्भावना हुन्छ। त्यसलाई मध्यनजर गरेर हामीहरूले यो एउटा चाहिँ अचल सम्पत्ति सहकारी कति सक्षम छ, कति बलियो छ र चाहिँ हामीले राखेको चाहिँ डिपोजिट कति सुरक्षित हुन सक्छ, अनि चाहिँ हामीहरूलाई प्रवाह गरेको लोन कति राम्रोसित चाहिँ असुल हुन सक्छ भन्ने कुराको विश्वास दिलाउनको लागि पनि हामीले करिब 2 करोडभन्दा बढी लगानी गरेर चाहिँ एउटा भवन बनाएको छौँ अहिले।
हजुर।
अब त्यो भवनमा आफ्नै भवनमा सरेको छ। हाम्रो त्यो त्यहाँको चाहिँ व्यवस्थापनकै हिसाबले हेर्दा कुनै पनि उच्च स्तरीय कवर्गकै ब्याङ्क भन्दा पनि हामी कमजोर छैनौँ। अहिले चाहिँ हामी एकदम हाम्रो कर्मचारीहरूले एकदम सुमधुर तरिकाले चाहिँ प्रस्तुत हुनुहुन्छ र चाहिँ हाम्रो सेयर सदस्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ संस्थाको उन्नतिको लागि सोच्नुहुन्छ।
हजुर।
अनि चाहिँ हाम्रो कार्य समिति त्यत्तिकै क्रियाशील हुनुहुन्छ कि हाम्रो चाहिँ अब कहाँ लोन कमजोर भइरहेको छ अथवा चाहिँ कहाँ दिन पर्ने मान्छे छुटेको छ कि अथवा चाहिँ कसले उद्यम गर्न खोज्ने मान्छेले चाहिँ लोन नपाएर पछाडि परेको छ कि भन्ने कुराको चाहिँ हाम्रो चिन्तन मननै हुन्छ। र चाहिँ उनीहरूलाई चाहिँ हामीले जसरी हुन्छ लोन प्रवाह गर्ने र यस कामबाट सामान्यतया हाम्रो सेयर सदस्यलाई मात्रै नभएर राज्यलाई पनि टेवा पुगोस्, केही चाहिँ अब त्यो उन्नतिको लागि विकासको लागि राज्यलाई नै टेवा पुगोस्, उत्पादनमा चाहिँ लगानी होस् भन्ने हामी सोचाइराखेका छौँ।
हजुर। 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 अध्यक्ष, जुन समाजमा छरिएर रहेको पुँजीलाई व्यवस्थापन गरेर ब्याजका माध्यमबाट सानातिना उद्यमीहरूलाई ऋण लगानी गरेर जुन एउटा समाजमा सहकारीका माध्यमबाट सेवा प्रदान गर्न पाउँदा कस्तो अनुभूति भएको छ?
मलाई त जब यो द्वन्द्व पिरियडमा यहाँको मान्छेहरूलाई वित्त संस्थासित समस्या परेको बेलामा खोल्न सफल भयौँ र चाहिँ त्यो बेलादेखि अहिलेसम्म कन्टिन्यू सेवा दिन पाउँदाखेरि खुसी लागेको छ।
हजुर।
किनभने यहाँको समस्या चाहिँ हामीले हल गर्न सक्यौँ। किनभने आफ्नो लागि काम गर्ने दुनियाँ हुन्छ, अरूको लागि पनि काम गर्न सकौँ भन्ने सोचाइ हो है।
हजुर।
यो चाहिँ अब एकातिर त हो, वित्त संस्थामा काम गर्दाखेरि संस्था बलियो भयो भने त्यहाँभित्र भएका संस्था सञ्चालक पनि बलिया हुन्छन्, एउटा पाटो त्यो छँदैछ।
हजुर।
त्यसले उत्पादन क्षेत्रमा चाहिँ काम गर्यो र चाहिँ यहाँ भएका हरेक मान्छेहरूको लागि समस्यामा चाहिँ टेवा दियो भने राज्यलाई नै टेवा पुग्छ भन्ने चाहिँ हामीले सोचेका छौँ।
हजुर। हजुर। यहाँले अघि आफ्नो परिचय दिने क्रममा अथवा चाहिँ केमा व्यस्त हुनुहुन्छ भन्ने सन्दर्भमा नि यहाँले आफूले कोट्याउनु भएको थियो गल्याङ सामुदायिक सिकाइ केन्द्र।
हजुर हजुर।
यहाँ सिकाइ केन्द्रको पनि अध्यक्ष हुनुहुन्छ। मैले अलिकति प्रसङ्ग जोड्न चाहन्छु। यो सिकाइ केन्द्रमा रहेर यो खास गरेर यो सिकाइ केन्द्रको परिचय दिनुहोस् न।
अब यो सिकाइ केन्द्र एउटा कुरा त सिकाइ भन्ने शब्दले नै स्पष्ट गरेको छ, सिक्ने कुरा हो।
हजुर हजुर
मानिस जन्मेदेखि नमर्दासम्म सिक्नुपर्छ।
हजुर
यो सिक्ने क्रममा यो हाम्रो सिकाइ केन्द्रले पनि पहिलो कुरो त यो सिकाइ केन्द्रमा हामी काम जब सुरुवात गऱ्यौँ, यो सुरुवात गरेपछि अब निरक्षर उन्मूलन कार्यक्रम गऱ्यौँ हामीले। एउटा निरक्षर उन्मूलन कार्यक्रम गऱ्यौँ र चाहिँ हाम्रो स्याङ्जा जिल्लाको परिवेशमा 4-5 वटा गाविस लगायतका ठाउँहरूमा हामीहरूले त्यहाँ महिला शिक्षा, चेलीबेटी शिक्षा, प्रौढ शिक्षा अनि चाहिँ निरन्तर शिक्षा लगायतका शिक्षाहरू चाहिँ सञ्चालन गऱ्यौँ र चाहिँ त्यसले न्यूनतम हाम्रो 15 वर्ष, 14-15 वर्षदेखि माथि 60 वर्षभित्रका मान्छेहरूले चाहिँ कमसे कम वृद्ध भत्ता बुझ्दाखेरि आफ्नो सिग्नेचर गरेर बुझ्न सक्ने क्षमताको बनाएको थियौँ।
हजुर।
बनायो एउटा चाहिँ हाम्रो चाहिँ त्यो उपलब्धि महसुस गरेका छौँ हामीले र चाहिँ निरक्षर उन्मूलन पनि गऱ्यौँ।
हजुर।
त्यही सन्दर्भमा अनि चाहिँ त्यसपछि गएर त्यसैलाई चाहिँ हामीले उत्पादनमूलक गराउने प्रयास पनि गऱ्यौँ। उत्पादनमूलक गराउने प्रयास गर्दाखेरि अब मौसमी तथा बेमौसमी तरकारी लगाउनेहरूलाई हामीले उत्प्रेरित गऱ्यौँ, तालिम सञ्चालन गऱ्यौँ। अनि चाहिँ गएर यो अदुवा खेती, हलेदो खेती, बाख्रा पालन, तरकारी खेती लगायतका चाहिँ विभिन्न कृषिसित सम्बन्धित चिजहरू चाहिँ हामीहरूले प्रवाह गऱ्यौँ र चाहिँ त्यसबाट अहिले म गाउँ एक दुई चारवटा गाउँमा चाहिँ गएँ भने मलाई के अनुभव हुन्छ भने त्योभन्दा अगाडिको परिवेश र अहिलेको परिवेशमा हरेक गाउँमा बाख्रा पालन गरेको मैले पाएँ।
हजुर।
र चाहिँ करिब करिब मासुको आपूर्तिलाई धेरै टेवा दिएको छ यो मासु बाख्रा पालनको कार्यक्रमले।
हजुर हजुर।
र चाहिँ अहिले गाउँ गाउँमा हलेदो लगाउनलाई चाहिँ हामीले उत्प्रेरित गर्दाखेरि केही हाम्रा महिलाहरूले हलेदो लगाएर त्यो चाहिँ केही नजिक नजिकको ठाउँहरूमा यो चाहिँ बेसारको आपूर्ति गरिरहेको चाहिँ हामीले पाएका छौँ।
हजुर।
र चाहिँ तरकारी खेती गरेर चाहिँ तरकारी बजारमा हामीले तालिम दिएका चाहिँ महिलाहरूले चाहिँ तरकारी खेती गरेको पाएका छौँ। हामीहरू अधिकतम चाहिँ महिलामा केन्द्रित भयौँ, किनभने सकेसम्म घरमा बस्ने महिलाहरूले उनीहरू आम्दानीको स्रोत महिला भए भने हुन सक्नुभयो, हाम्रो यो सेरोफेरोको महिलाहरू आम्दानीको स्रोत हुन सक्नुभयो भने पहिलो कुरो महिलाहरू सम्मानित हुनुहुन्छ।
हजुर। हजुर।
अहिलेसम्मको चाहिँ महिला सम्मानित हुन नसक्नुको कारण आम्दानी गर्न नसकेकै कारणले चाहिँ मैले त्यो महसुस गरेको छु।
हजुर।
जो महिला आफै आम्दानी गर्न सक्नु भएको छ त्यहाँ चाहिँ सासू ससुराबाट पनि सम्मानित पाएको छु मैले, श्रीमान र चाहिँ देवर जेठाजुहरूबाट पनि सम्मानित पाएको छु, उहाँको समाजमा छुट्टै अस्तित्व भएको चाहिँ पाएँ मैले।
हजुर।
र चाहिँ कसरी हुन्छ महिलालाई सम्मानित गराउनलाई महिलाहरूलाई नै जागरुक गराएर उहाँ आम्दानीको ठाउँमा पुर्याउन सकियो भने अब चाहिँ झिना मसिना थोरै खर्च पर्चोहरू उहाँहरूले आफ्नो श्रीमानको हात थाप्नु परेन, सासू ससुराको हात थाप्नु परेन, ससुरासित हात थाप्नु परेन भने उहाँहरूलाई चाहिँ त्यो समस्याबाट टर्ने र चाहिँ उहाँहरू सम्मानित पनि हुने।
हजुर।
चाहिँ हामी महिला सम्मानित भएन भएन भन्छौँ। महिला सम्मानित हुनको लागि यी कुराहरूमा पहिलो कुरो राज्यले पनि जोड दिनुपर्छ कि महिलाहरूलाई आम्दानीको स्रोतमा कसरी अगाडि बढाउन सकिन्छ। त्यो महिलाहरूलाई आम्दानीको स्रोतमा अगाडि बढाउन सक्यौँ भने हामी महिलाहरूलाई सम्मानित गराउन सक्छौँ।
जस यहाँले अघि पनि भन्नुभएको छ, यहाँ गाउँ गाउँमा गएर यहाँले ती समूहहरूसँग जुन आफूले दिएको सिप, आफूले गरेको एउटा संस्थाबाट गरिएको सेवाबाट चाहिँ जुन उत्पादित वस्तुहरू उत्पादन गर्दा अथवा चाहिँ उहाँहरूले आम्दानीको स्रोत पाउँदा कस्तो अनुभूति हुन्छ त्यहाँ जब हामी फिल्डमा जान्छौँ, जब त्यहाँ देख्छौँ?
अब त्यहाँ हामी जाने बित्तिकै उहाँहरूले चाहिँ हामीलाई बडा खुसी मान्नुहुन्छ।
हजुर।
जस्तो चाहिँ हामी गयौँ, हामीले चाहिँ तालिम दिएका चाहिँ महिलाहरू हुनुहुन्थ्यो, हामीले चाहिँ केही कुरा काउन्सिलिङ गरेका महिलाहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ हामी गएपछि अत्यन्तै खुसी भएर आउनुहोस्, बस्नुहोस्, कम न्यूनतम चिया त पिउनुहोस् भनेर चाहिँ भन्ने कुराहरू गर्नुहुन्छ एउटा कुरो।
हजुर। हजुर। हजुर।
र चाहिँ अब आइन्दा चाहिँ अरू कार्यक्रम आयो भने हामीहरूलाई चाहिँ नबिर्सनुहोस् है सर, हामीहरू चाहिँ अब यो कार्यक्रम त हजुरहरूले दिनुभयो, हामी चाहिँ सफल भयौँ। त्यो चाहिँ त्योसित सँगै हामीले चाहिँ त्यहाँ एउटा सोसाइटीको माध्यमबाट पैसा जम्मा गर्ने, महिनाको चाहिँ एकचोटि भेटघाट हुने, न्यूनतम चाहिँ हाम्रो चाहिँ 9 जनाको टिम बनाएका थियौँ। 9 जनाको बेला बेलामा चाहिँ गफगाफ गर्ने, भेट हुने, अनि चाहिँ त्यहाँ चाहिँ तरकारीमा परेका समस्या, बाख्रा पालनमा परेका समस्या, अन्य कुराहरूमा परेका समस्याहरूको बिचमा चाहिँ उहाँहरू छलफल गर्ने समय समयमा त्यो बनाएको थियौँ के अरे।
हजुर।
त्यसो हुँदा चाहिँ हामी ठ्याक्क त्यहाँ गयौँ भने उहाँहरू बडा बडा खुसी हुने र चाहिँ उहाँहरूले यस्तो कार्यक्रम आयो भने फेरि हामीलाई नछुटाउनु होला, एकचोटि दिएको हो के अरे अब चाहिँ उहाँहरूलाई पर्दैन नभनिदिनुहोस्, फेरि पनि हामीलाई चाहिँ कार्यक्रम दिनुभयो भने हामी फेरि एकदम इमान्दारीपूर्वक चाहिँ हामी काम गर्छौँ भनेर चाहिँ भन्नुहुन्छ।
हजुर हजुर। जस यसरी आगामी दिनमा अझै यो सिकाइ केन्द्रसँगै यो गाउँघरमा रहेका महिला दिदीबहिनीहरूको सिपसँगै आम्दानीलाई चाहिँ प्रभावकारी बनाउन यहाँको भूमिका कस्तो रहनेछ?
त्यो त हामीहरूकै कुरो के हुन्छ भने हामी सामाजिक क्षेत्रमा चाहिँ काम गर्ने मान्छे, आफ्नो निजी स्वार्थको लागि मात्रै काम गर्ने होइन कि आफ्नो व्यक्तिगत काम यो दुनियाँमा जोसुकैले चाहिँ आफूलाई आम्दानी गर्ने काम चाहिँ गर्छ, त्यो चाहिँ नौलो कुरा रहेन।
हजुर हजुर
जसले अरूको लागि पनि फाइदा हुने काम गर्छ र जो अरूको लागि पनि फाइदा हुने काममा तल्लीन हुन चाहन्छ त्यो मान्छेले अब चाहिँ यो ठाउँमा के दिन सक्छु, हामी हिँड्दा डुल्दा विचार गर्दा चाहिँ के सोच्छौँ भने हामी के दिन सक्छौँ। जति बेला पनि हाम्रो सोचाइ के हुन्छ भने अब चाहिँ हामी अरूलाई के दिन सक्छौँ, तरकारी खेतीमा दिन सक्छौँ कि शिक्षा क्षेत्रमा दिन सक्छौँ कि अनि चाहिँ अन्य सिकाइ कुराहरूमा दिन सक्छौँ कि उहाँहरूलाई चाहिँ हाम्रो पत्र पत्रिका अध्ययन गर्न आउनुहोस् र चाहिँ हाम्रो सिकाइ केन्द्रमा चाहिँ संलग्न हुनुहोस् भन्ने कुराहरू दिन सक्छौँ कि।
हजुर
हाम्रो सोचाइ भनेको अधिकतम अरूलाई सिकाउने, हामी सिकाइ केन्द्रमा केन्द्रित छौँ, अरूलाई सिकाउने र चाहिँ सिकेको कुरा उहाँहरूले व्यवहारमा प्रयोग गरेर अरू चाहिँ पहिलो कुरो उहाँहरू चाहिँ आफू सक्षम हुने। यो दुनियाँमा सबै मान्छे आफू सक्षम भयो भने मुलुकै सक्षम हुन्छ। मुलुकभित्र कोही पनि मान्छेलाई अभावको अवस्था सिर्जना हुँदैन, जो कोही पनि मान्छेलाई चाहिँ दुःख कष्ट पर्दैन, दुःख कष्ट पर्दाखेरि सहयोग गरिन्छ र चाहिँ अभावको अवस्था हुने अवस्था सिर्जनै नभइकन जान्छ भने हामी मुलुकमै सफल भइन्छ र चाहिँ सबै मान्छे सफल भयो भने अहिले जस्तो चाहिँ हाम्रो दिन दिनै चाहिँ हजारौँ मान्छे चाहिँ विदेश जाने चाहिँ फ्लो छ, त्यो फ्लो हामी रोक्न सक्छौँ कि चाहिँ अब मान्छेहरू विदेश जानुमा चाहिँ कसैको के हुन्छ भने छिट्टै धनी हुने अभिलाषाले, र चाहिँ कसैलाई चाहिँ बाहिर गएर चाहिँ लिएर आएको चाहिँ त्यो लोभले हो, तर चाहिँ त्यो त्यहाँभित्र भएका समस्याहरू पनि बुझियो र चाहिँ हामी त्यो समस्यालाई चाहिँ यहीँ न्यूनीकरण गर्न सकियो।
हजुर हजुर
आफ्नो बाबु नानी बाबु छोरा छोरीसित सँगै बसेर अथवा चाहिँ आफ्नो बाबु आमासित सँगै बसेर आम्दानीको स्रोत बनाएर त्यहीँ चाहिँ जीविका उपार्जन गर्न सक्ने अवस्था हुन्छ भने अबका दिनहरूमा बाहिर गएका मान्छेहरूले त्यो फेरि बाहिर जाने आशा पनि गर्दैनन्, बल पनि गर्दैनन् एकातिर पनि। अर्कोतिर बाहिर गएर जो दुःख पाएको छ, सबै मान्छेले सुख पाएको छैन, बाहिर गएर दुःख पाएको मान्छेले पनि काउन्सेलिङ गरिदिनुपर्छ हाम्रो विचारमा कि चाहिँ यस्तो ठाउँमा जाँदा यस्तो दुःख हुन्छ, यस्तो ठाउँमा जाँदा यस्तो दुःख हुन्छ, दुःख हुन्छ भने त्यहाँ नगएर हामी यहीँ केही गर्न सकिन्छ, यहीँ गर्न लाग्यौँ भने सक्छौँ र चाहिँ आम्दानीका स्रोत बढाउन सकिन्छ, जीवन सुखमय बनाउन सकिन्छ।
हजुर
मान्छेले चाहिँ पढ्ने, लेख्ने, सिक्ने भनेको यसको लास्ट उद्देश्य भनेको जीवन सुखमय बनाउन हो। जीवन सुखमय तरिकाले, जीवन सम्मानित तरिकाले बिताउनको लागि के गर्नुपर्छ भन्ने हो। अहिले चाहिँ भएका चाहिँ हाम्रो चाहिँ बाहिर गएकाहरूले पनि त्यो जीवन, अन्तिम जीवन अथवा चाहिँ केही समय दुःख पाएपछि बाँकी रहेको जीवन सुखमय बनाउला भनेर चाहिँ सुरुवात गरेका हुन्छन्। तर चाहिँ सुखमय त्यहाँ हुँदैन, कुनै कुनै सबैलाई चाहिँ हुँदैन भने उनीहरूले चाहिँ यहाँ आएर चाहिँ काउन्सेलिङ गरिदियो भने त्यसले चाहिँ के गर्छ भने दुःख पाउने अवस्थामा चाहिँ बाहिर मान्छे जाने थिएनन्।
हजुर हजुर।
त्यो चाहिँ मलाई त्यस्तो लाग्छ।
तपाईँ त नेपाल रेडक्रस सोसाइटी गल्याङ उपशाखाको पनि सभापति, सँगसँगै जिल्ला नेपाल रेडक्रस सोसाइटी जिल्ला स्याङ्जाको उपमन्त्री समेत हुनुहुन्छ है।
हजुर,
समाजसेवामा यताबाट पनि फेरि समाजसेवामा जोडिनु भएको छ। यसरी समाजसेवामा लाग्दै गर्दा र यो गल्याङमा रहेको जुन उप केन्द्र छ अथवा चाहिँ उपशाखा छ, यसले के कस्ता गतिविधिहरू यो क्षेत्रमा सञ्चालन गरेको छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अब चाहिँ यहाँ रेड क्रसको सन्दर्भको कुराहरू गर्दाखेरि रेड क्रस भनेको मानव मात्रको कल्याण गर्ने संस्था भनेर चाहिँ भनिन्छ।
हजुर हजुर
अब चाहिँ यहाँ रेड क्रसले चाहिँ गर्ने के हो भने मानव विपत्तिबाट बचाउने।
हजुर
मानव विपत्ति पर्यो भने त्यो मानवलाई कसरी चाहिँ विपत्तिबाट बचाउन सकिन्छ भन्ने कुरा।
हजुर
र चाहिँ यसको लागि हामी कहाँ भएका जस्तो चाहिँ आगलागीबाट समस्या परेका मान्छेहरूलाई चाहिँ हामीले सहयोग गर्ने, भूकम्प पीडित, भूकम्पमा परेका मान्छेहरूबाट चाहिँ समस्या परेकोलाई चाहिँ सहयोग गर्ने र चाहिँ यो द्वन्द्वमा परेका मान्छेहरूको सन्दर्भमा पनि हामीले अत्यन्तै गोप्य तरिकाले द्वन्द्व पीडित परिवारहरू कहाँ गएर हामी उहाँहरूसित एकदम परामर्श लिएर उहाँहरूको चाहिँ अवस्थाहरू बुझेर उहाँहरूलाई के सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्ने र चाहिँ हाम्रो के अरे रेडक्रस मार्फत हामीले सिफारिस गरेर उहाँहरूलाई चाहिँ द्वन्द्वमा परेर पीडित भएकाहरूलाई पनि हामीले चाहिँ यहाँ यो मार्फत सहयोग गर्यौँ।
हजुर।
अब चाहिँ अग्नि पीडित, अनि चाहिँ गएर बाढी पीडित, अनि गएर चाहिँ भूकम्प पीडित, अनि चाहिँ गएर द्वन्द्व पीडित, यिनीहरूलाई चाहिँ हामीले आफ्नो तरिकाले रेडक्रसको नियम सिद्धान्त अनुसार, होइन, यो रेडक्रसको सिद्धान्तमा चाहिँ 7 सिद्धान्त छन्, ती 7 सिद्धान्तभित्र रहेर, रेडक्रसका 7 सिद्धान्तभित्र रहेर चाहिँ हामीले त्यहाँ चाहिँ सहयोग गऱ्यौँ।
हजुर।
रेडक्रसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने जातीयता, धार्मिक, राजनैतिक, क्षेत्रीयता आदि इत्यादि कुराहरूलाई चाहिँ हामीले पैतला मुनि राख्छौँ र चाहिँ हामीले एकदम निस्वार्थ कति सेवा गर्न सकिन्छ त्यो रेडक्रस भन्ने चिज जुन हेनरी ड्युनाबाट चाहिँ सुरुवात भयो, एउटा चाहिँ युद्धबाट युद्ध पीडितहरूलाई देखेर उहाँले एउटा चाहिँ मानवीय कल्याण कसरी गर्न सकिन्छ भनेर चिन्तित हुनुभयो। त्यो कुरालाई चाहिँ हामीले जति बेला पनि मध्यनजर राखेर, दिमागमा राखेर द्वन्द्वमा परेका पीडित मान्छेहरूलाई चाहिँ सहयोग गर्छौँ। त्यही सन्दर्भमा कहिलेकाहीँ चाहिँ रेडक्रसले त सहयोग गर्छ अरे भनेर चाहिँ हामी कहाँ अब जस्तो चाहिँ बाटो पहिरो गयो, लौ सहयोग गर्नु पर्यो भनेर चाहिँ आउनुहुन्छ, अनि गएर चाहिँ गोठ भत्क्यो भनेर चाहिँ आउनुहुन्छ, अनि चाहिँ गएर चाहिँ मेरो त खेतै बगायो भनेर आउनुहुन्छ।
हजुर। हजुर।
उहाँहरूलाई हामीले सहयोग गर्न सक्दैनौँ, किनभने हामी मानव कल्याणको लागि घर भत्क्यो हामी चाहिँ सहयोग गर्न सक्छौँ, अनि चाहिँ गएर चाहिँ मान्छे बगायो हामी सहयोग गर्न सक्छौँ, अब चाहिँ आगलागी भएर चाहिँ मान्छे विस्थापित भए त्यो हामी सहयोग गर्न सक्छौँ।
हजुर। हजुर। हजुर।
यी आदि कुराहरूलाई मान्छेको चाहिँ मान्छे हरायो, विशेष परिस्थितिमा मान्छे हरायो, त्यसको खोजी हामी गर्छौँ।
हजुर। हजुर।
खोजी गरेर अत्यन्तै सूक्ष्म रूपमा खोजी गरेर त्यसको पत्ता लगाएर उहाँहरूलाई चाहिँ जिम्मा लगाउने चाहिँ काम पनि गर्छौँ।
हजुर।
हाम्रो चाहिँ अब चाहिँ मानव कल्याणको लागि मात्रै चाहिँ हाम्रो रेडक्रसले चाहिँ काम गर्छ।
हजुर, धन्यवाद यसको लागि। र मैले फेरि यहाँनिर यहाँ सँगसँगै जोडिएका धेरै कुराहरू छन्, यहाँ बहु संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ, धेरै क्षेत्रमा चाहिँ हात हाल्नु भएको छ। जे होस्, यहाँको उद्देश्य र लक्ष्य भनेको जानेर गएर पनि ठोकिने भनेको समाजसेवामा है।
समाजसेवा।
यहाँ त पूर्व शिक्षक सँगै स्रोत व्यक्ति भएर पनि यो क्षेत्रमा चाहिँ शिक्षाको ज्योति चाहिँ उजागर गर्ने सन्दर्भमा शैक्षिक गुणस्तरका लागि यहाँले कटिबद्ध रहनुभयो।
हजुर हजुर।
यो शिक्षण पेसामा कति वर्ष सेवा गरेर रिटायर हुनुभयो, अहिले त्यो रिटायर्ड लाइफलाई समाजसेवामा फेरि परिणत गर्नुभएको छ। यो शिक्षण पेसाको सन्दर्भमा कहिलेदेखि सुरु गर्नुभयो, कति जागिर खाएर कहिले छोड्नुभयो, थोरै जोडिदिनुहोस् न।
ए, अत्यन्तै सान्दर्भिक कुरा पनि गर्नुभयो, मेरो जीवनसित सम्बन्धित कुरा पनि हो यो कुरो। के भयो भने म 41 सालदेखि शिक्षण सेवामा लागेँ।
हजुर।
41 सालको मलाई लाग्छ भदौतिर थाहै भएर चाहिँ लागेँ र चाहिँ 41 सालबाट लागेर चाहिँ म 52 सालसम्म शिक्षक एउटा शिक्षक मात्रै भएर काम गरेँ र चाहिँ शिक्षक मात्रै भएर काम गर्दाखेरि पनि मलाई आनन्द आउँथ्यो, किनभने शिक्षक भन्ने बित्तिकै सिकाइसित सम्बन्धित छ र चाहिँ शिक्षक, असल शिक्षकले कहिले पनि गलत गर्दैन।
हजुर। हजुर।
असल शिक्षक जहिले पनि 2 दुना 4 मात्रै पढाएको छ, 4 दुना 8 मात्रै पढाएको छ, त्यसले ढाँट्ने कुरा जान्दैन असल शिक्षकले। अनि चाहिँ गएर चाहिँ छल्ने कुरा, तिकडम गर्ने कुरा जान्दैन। उसले चाहिँ यो दुनियाँमा शिक्षक खराब भयो भने यो दुनियाँ नै खराब हुन्छ।
हजुर।
उसले चाहिँ के गर्नुपर्छ त भन्दा उसले असल शिक्षा दिनुपर्छ, उसले कानुनलाई लागू गर्नुपर्छ, ऊ 10 to 4 स्कुलमा उपस्थित भएर काम गर्नुपर्छ। र चाहिँ जब मैले आज म शिक्षक हुँदाखेरि म ड्युटीफुल भइन भने, ड्युटीफुल छैन भने मैले उत्पादन गरेको विद्यार्थी पनि ड्युटीफुल नभएर पनि जागिर खान पाइँदो रहेछ भन्ने कुरा बुझ्छ। अब मैले गलत चिज प्रयोग गरेँ भने हाम्रो सरले प्रयोग गरेको राम्रो कुरा हो, त्यस कारणले चाहिँ गलत यो चिज प्रयोग गर्न हुन्छ, यस्तो बोल्न हुन्छ, यस्तो गर्न हुन्छ भन्छ। यो दुनियाँमा कहीँ दुःख छ भने अनुशासित हुनुपर्ने शिक्षक छ।
हजुर।
शिक्षक अनुशासित भएन भने दुनियाँ बिग्रन्छ।
हजुर।
म मेरो कार्यकालभरि अत्यन्तै अनुशासित भएर समय बिताएँ।
10 to 4 नै लागू के काम गरेँ। त्यो चाहिँ त्यसमा मैले कहिल्यै पनि विद्यार्थीहरूप्रति चाहिँ नकारात्मक हिसाब किताबले छड्की नजरले हेर्ने अवसर मैले पाइनँ र गरिनँ।
हजुर।
त्यसपछि मलाई ठ्याक्कै 52 सालबाट म स्रोत व्यक्ति आरपी हुने मौका पाएँ।
हजुर।
आरपी भएर चाहिँ म जाँदा 10 वर्ष मैले आरपीको काम गरेँ। आरपी भएर जाँदा शिक्षण सिकाइ कसरी हुन्छ, शिक्षकले कसरी सिकाउन सक्छ, त्यही कुराहरूमा मात्रै म केन्द्रित भएँ।
हजुर।
शिक्षकले सिकाउने कुरामा कमजोरी भयो भने विद्यार्थी उत्पादनै कमजोर हुन्छ, होइन?
हजुर।
म चाहिँ त्यही बेलामा चाहिँ पाइलोटिङ प्रोजेक्ट, यो चाहिँ स्याङ्जा जिल्लाको पाइलट प्रोजेक्ट पाएको थिएँ मैले क्यास सिस्टमको।
हजुर।
क्यास सिस्टम भनेको कन्टिन्युटी एसेसमेन्ट सिस्टम भने म यो पेलाकोटमा चाहिँ लागू गरेँ। त्यो क्यास सिस्टम मलाई आज पनि अत्यन्तै राम्रो लाग्छ।
हजुर।
तर त्यो क्यास सिस्टम हाम्रो चाहिँ सरहरूलाई मैले कति बुझाउन सकेँ, कति बुझाउन सकिनँ, कति लागू भयो, कति भएन। त्यसमा चाहिँ विद्यार्थीलाई सिकाउने सिस्टम एउटा छ।
हजुर।
त्यो सिकाइसकेपछि तुरुन्तै मूल्याङ्कन गर्ने। हामी के भन्थ्यौँ भने शिक्षकको जस्तो एउटा डक्टरले बिरामीलाई चेक गर्ने साधनहरू धेरै हुन्छन्, हामी पनि विद्यार्थीको कमजोरी पत्ता लगाउने साधनहरू हामी थियौँ, स्रोत व्यक्ति थिएँ छ, अहिलेको आरपी सङ्घहरू पनि छ।
हजुर।
विद्यार्थीको कमजोरी के हो, कमजोरीको ठाउँमा चाहिँ प्रयोग गर्न सक्यौँ भने त्यो विद्यार्थी चाहिँ एक्टिभ हुन्छ।
हजुर।
त्यस कारणले मैले क्यास सिस्टम लागू गरेँ। क्यास सिस्टमबाट चाहिँ म सन्तुष्टि थिएँ।
हजुर।
कन्टिन्युटी एसेसमेन्ट सिस्टम, त्यो कन्टिन्युटी एसेसमेन्ट सिस्टम अहिले पनि कतिपय ठाउँमा चाहिँ लागू छ। त्यसले चाहिँ त्यसलाई राम्रोसित प्रयोग गर्न सक्यो भने त्यसले चाहिँ विद्यार्थीलाई राम्रो उत्पादन गर्न सक्छ, सिकाउन सक्छ।
हजुर। यहाँले जुन शिक्षा लिनुभयो, यहाँले धेरै कष्ट गरेर यहाँले 41 सालमै अब थाहै भएको भनेपछि पक्का पनि शिक्षण कार्यक्रममा दुःखै गरेर शिक्षण अध्ययन गर्नुभयो होला। अनि त्यसपछि शिक्षण पेसामा लाग्नुभयो। अहिले पछिल्लो समय विगतको शिक्षा र अहिलेको शिक्षामा के अन्तर पाउनु भएको छ?
शिक्षामा अन्तर त त्यस्तो चाहिँ त मैले पाउँदिनँ, तर चाहिँ एउटा कुरा के पाएँ भने टिचिङ भन्ने बित्तिकै टिचरले विद्यार्थीलाई एक्टिभ बनाउन पर्छ।
हजुर।
सिकारु आफै उस सिकारुलाई नै एक्टिभ बनाएर खोजमूलक गराउन सक्यो भने सिकाइ प्रभावकारी हुन्छ। अब कतिपय चाहिँ के भयो भने यो राजनैतिक क्रियाकलापको प्रभावले अलिकता चाहिँ यहाँ शिक्षामा विकृति आएको छ। अब कस्तो भने एउटा सङ्गठन पार्टीको, राजनैतिक पार्टीको विद्यार्थी सङ्घ टिचरले टिचरमा आबद्ध भयो भने उसले केही कमी कमजोरी गर्यो भने आफ्नो माउ पार्टीसित कन्ट्र्याक्ट गरेर त्यसलाई चाहिँ आफ्नो कमजोरीलाई लुकाउने परिपाटी। अब यो परिपाटी हुँदासम्म शिक्षा सुधार गर्न कठिन देख्छु मैले।
हजुर।
पहिलो कुरो त शिक्षकका समस्याहरूलाई लैजाने र शिक्षकको समस्याहरूसँग ट्याकल गर्ने एउटै संस्था हुनुपर्छ र चाहिँ त्यसले चाहिँ साँच्चै शिक्षकका समस्याहरूलाई समाधान गर्न सक्छ, शिक्षकको समस्यालाई लैजानुपर्छ। एउटा ग्रुपले एउटा पार्टीको सरकार हुँदाखेरि एउटा ग्रुप क्रियाशील हुने अनि अर्को पार्टीको सरकार हुँदा अर्को ग्रुप क्रियाशील हुने भयो भने यसले शिक्षकका समस्याहरू पनि राम्रोसँग सम्बोधन नभएको महसुस गर्छु।
हजुर।
अर्कोतिर चाहिँ अब शिक्षकहरूले अब बाई the way काम गर्ने क्रममा चाहिँ कमी कमजोरी गर्यो भने चाहिँ राजनीतिक पार्टीको आड लिएर गल्तीलाई पनि सच्याउने परिपाटी पाउँछु। त्यसमा चाहिँ त्यो गर्नुभन्दा एउटै गर्ने र चाहिँ अनुशासित टिचर भन्ने, टिचरले पनि के गर्ने भने आफ्नो कार्यकालभरि मेरो मेजर पेसा यही हो भन्ने भनिदियो भने अब चाहिँ यो मुलुकमा चेन्ज ल्याउन छ भने मुलुकमा चेन्ज ल्याउने पहिला ब्रेन वास गरेर हो। बुद्धिमा परिवर्तन आएन भने, बुद्धिमा परिवर्तन आएन भने केहीमा पनि परिवर्तन आउँदैन।
हजुर।
अब शिक्षकलाई मैले बुद्धिजीवी भन्छु। बुद्धिजीवी भनेको बुद्धिले जीविका चलाउनेलाई हामी बुद्धिजीवी भन्छौँ।
हजुर।
शिक्षक भनेको बुद्धिले जीविका चलाउने हो। उसले चाहिँ आफ्नो भएको नलेज प्रयोग गरेर जीविका चलाउने। त्यो बुद्धिजीवी जब बुद्धिजीवीमा एउटा कुठाराघात भयो भने, बुद्धिजीवीले चाहिँ उसले बोल्न पर्ने कुरा बोल्न सकेन, अब गर्न पर्ने कुराहरू गर्न सकेन, बुद्धिमा कुण्ठा आइलाग्यो, पुरा बुद्धि प्रयोग गर्दाखेरि डर मान्न पर्ने, कसैको डर मान्न पर्ने परिस्थिति आयो भने मुलुकै बिग्रन्छ।
हजुर
पहिला बुद्धिजीवी स्वतन्त्र रूपमा ऊ बोल्न पाउनुपर्छ, राज्यले बोल्न पाउने अवस्था सिर्जना गर्नुपर्छ र चाहिँ ऊ आफूमा क्षमता, बोल्न सक्ने क्षमता हुनुपर्छ कि हरेक ठाउँको कमी कमजोरीलाई बुद्धिजीवीले नै प्रस्तुत गर्न सक्नुपर्छ।
हजुर
बुद्धिले जीविका जसले चलाएको छ त्यहाँ केही चिज छ, त्यहाँ केही चिज भएकोले चाहिँ प्रश्न दियो भने यो मुलुकलाई नै हुन्छ। उसँग एउटाको दिमागमा भएको चिज मुलुकलाई नै भयो भने त्यसले चाहिँ मुलुकको लागि केही हुन्छ र चाहिँ मुलुकमा देश विकास हुन्छ। राज्य सञ्चालन गर्नेहरूलाई पनि, राज्य सञ्चालन गर्नेहरूले पनि त्यो कुरा बुझ्नुपर्छ कि यहाँ बुद्धिजीवी बोल्यो, यहाँ बुद्धिजीवी बोलेपछि केही चिज ठिक कुरा बोलेको छ भन्ने कुरा राज्य सञ्चालन गर्ने पनि बुझ्नुपर्छ।
हजुर
अहिलेको परिवेशमा राज्य सञ्चालन गर्ने भनेर भनेपछि तीन तहका छन् चाहिँ सरकारहरू, त्यो तिनै तहका सरकारहरूले चाहिँ कुरो के गर्नुपर्छ भने बुद्धिजीवी बोल्यो, यो बुद्धिले जीविका चलाउनेसँग केही चिज छ भन्ने कुरा चाहिँ महसुस गरेन सरकारले भने त्यो चाहिँ सरकार अब बेकम्बा हुन्छ।
हजुर
त्यो सरकारले चाहिँ आफूलाई सक्षम बनाउनलाई चाहिँ पहिला मेरो कमी कमजोरीलाई कसैले औँल्याइदिए हुन्थ्यो, मेरो कमी कमजोरी औँल्याइदियो भने म त्यसमा करेक्सन गर्न सक्ने थिएँ र चाहिँ म चाहिँ सही बाटोमा जान्थेँ, मलाई चाहिँ दुनियाँले चाहिँ लगाएको चाहिँ गुण म तिर्न सक्थेँ भन्ने अवस्थाको लागि बुद्धिजीवी स्वतन्त्र रूपले बोल्न र चाहिँ बोलेका कुराहरू चाहिँ सरकारले लागू गर्नुपर्छ मेरो विचारमा।
हजुर, धन्यवाद। मैले फेरि अर्को प्रसङ्ग पनि जोड्न चाहन्छु। यहाँ नेपाली काङ्ग्रेस स्याङ्जाको पूर्व जिल्ला सचिव पनि हुनुहुन्छ। यहाँले अहिले पछिल्लो समय राजनीतिलाई कसरी विश्लेषण गर्नुभएको छ?
राजनीति अहिलेको परिवेशमा मलाई अत्यन्तै दुःख पनि लाग्छ। अब राजनैतिकै कुराहरू गर्दाखेरि म नेपाल विद्यार्थी सङ्घको 2037 सालमा जिल्ला कार्य समितिमा गएँ।
हजुर
जिल्ला कार्य समिति नेवी सङ्घको जिल्ला कार्य समितिको सदस्य भएर चाहिँ म चाहिँ समाजवादी कार्यक्रम अध्ययन गरेँ। बीपी कोइरालाले लेखेको समाजवाद अध्ययन गरेँ। त्यो समाजवाद अध्ययन गरेपछि मलाई चाहिँ त्यहाँ अलिकता छोयो। अनि त्यसपछि म चाहिँ 39 सालमा म नेवी सङ्घको चाहिँ जिल्ला सचिव भएँ। अनि त्यसपछि 41 सालमा म नेवी सङ्घको जिल्ला सभापति भएँ। र चाहिँ मैले राजनैतिक कुराहरू गर्दा म सिद्धान्तको व्याख्या गर्थेँ। सिद्धान्तको व्याख्या गरेर अब यो मुलुकलाई दिने हो, मैले जानेको कुरो मान्छेले मुलुकलाई दिने हो भन्ने कुरा मात्रै बुझेँ, मैले लिने हो भन्ने कुरा बुझेको छैन अहिलेसम्म।
हजुर
र चाहिँ म राजनीतिमा जिल्लाको सचिवसम्म पुग्दासम्म पनि अहिलेसम्म नेपाली काङ्ग्रेस भएकै कारणले यो लिएँ भन्ने कुरा लिएको छैन। मैले दिन पाए हुन्थ्यो, दिन पर्छ भन्ने कुरा सोचेको मान्छे हो।
हजुर
र चाहिँ अहिलेको परिवेशमा समाजवादी कुराहरू नेकपाले पनि समाजवादी कुरा गर्छन् और नेपाली कङ्ग्रेसले पनि समाजवादी कुरा गर्छन्। समाजवादी कुरा गरिसकेपछि समाजवादको अर्थ के हो, कसरी लागू गर्ने भन्ने न त मैले नेकपाका मित्रहरूसँगबाट पाएँ, न नेपाली कङ्ग्रेसको मित्रहरूबाट पाएँ। अहिले चाहिँ हामीले बुझेको समाजवाद त हाम्रो चाहिँ शासक र शासितको बीचमा, सरकारमा जाने र सरकारमा नजानेहरूको बीचमा तात्विक फरक नहोस्। अहिले चाहिँ कस्तो भइरहेछ भने सरकारमा जानेहरू शासक र चाहिँ तन्त्रको चाहिँ शोषित र चाहिँ दास जस्तो भइरहेछ। उनीहरू अब कसैले यो राज्य चलाउनको लागि, मुलुक चलाउनको लागि, अब नगरपालिका, गाउँपालिका अथवा चाहिँ अब चाहिँ प्रदेश चलाउनको लागि चाहिँ मान्छे चुनेको त हो, तर चुनेको हो भन्दैमा उनीहरूले आफूलाई चाहिँ शासक महसुस नगरिदिन पर्छ। त्यो चाहिँ अब लोकतन्त्रमा अब यो चाहिँ के हुन्छ भने तानाशाही व्यवस्थामा अनि चाहिँ गएर चाहिँ सैनिक तानाशाही व्यवस्था भयो भने अन्य एकतन्त्रीय अथवा चाहिँ निर्दलीय तानाशाही व्यवस्थामा उनीहरूले आफूलाई चाहिँ शासकको महसुस गरेर राणाकालीन अवस्थाको चाहिँ कुरा हुन सक्थ्यो होला। तर अहिले हामीले चाहिँ यसलाई लोकतन्त्र भन्छौँ। लोकतन्त्र भनेको जनताले चुनेको मान्छे जनताप्रति नै उत्तरदायी हुने हो। जनताले चुनेको मान्छेहरू जनताप्रति उत्तरदायी हुनको लागि चाहिँ हामी जनताको सेवक हो भन्ने खालको महसुस जबसम्म हुँदैन र चाहिँ हामी म सत्तामा आउनु भनेको मेरो छोराछोरी, मेरो दाजुभाइ, मेरो इष्टमित्र, मेरो सालासाली, मेरो भाइ भतिजाहरूलाई चाहिँ सुख सुविधा दिन हो र चाहिँ उनीहरूलाई चाहिँ राम्रो ठाउँमा पुर्याउनु हो, एउटा टिमलाई राम्रो ठाउँमा पुर्याउन हो, उनीहरूलाई यस्तो गर्नु हो भनेर चाहिँ भन्न थालियो भने त्यहाँ लोकतन्त्रको अर्थ रहँदैन।
हजुर
हामी लोकतान्त्रिक समाजवादी मान्छे र चाहिँ नेकपाले पनि जहिले पनि समाजवादी कुराहरू गर्छ, समाजवादी कुरा गर्छ, तर चाहिँ हिजो सत्तामा जानुभन्दा अगाडिको उहाँहरूको चाहिँ नेपाली कङ्ग्रेसको अथवा चाहिँ नेकपाका नेताहरूको पहिलाको अवस्था हेर्दा र चाहिँ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब समाजवाद कुरा बिर्सेको चाहिँ मैले महसुस गरेको छु।
हजुर
मदन भण्डारीका चाहिँ समाजवादी कुराहरू अनि चाहिँ बीपी कोइरालाका समाजवादी कुराहरू खै कहाँ गए भन्ने कुरा त मैले देख्दै देखिनँ अहिले आएर।
हजुर। अहिले पछिल्लो समय यो राजनीतिकलाई अलिकति क्रियाशील बनाउन र राजनीतिक तरलता देखिएको तरलतालाई अलिकति सुधार गर्नका लागि के कस्ता क्रियाकलापहरू गर्नु पर्ला, यहाँले छोटकरी रूपमा भनिदिनुहोस् न।
त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा, राजनैतिक हिसाबले तपाईँले गरेको कुरा अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक पनि छ, अहिलेको चाहिँ सान्दर्भिक कुरा पनि हो। कुरो के हुन्छ भन्नुहुन्छ भने राजनीतिमा समय सन्दर्भ अनुसार धेरै समय अगाडिदेखि दुःख पाएर सङ्गठनमा काम गरेका जुनसुकै पार्टीको होस्, मैले चाहिँ यो नेपाली कङ्ग्रेसकै भन्दिनँ, नेकपाकै भन्दिनँ, अन्य पार्टीकै भन्दिनँ, उनीहरूलाई चाहिँ उनीहरूसँग केही चिज छ। अघि मैले भने बुद्धिजीवीहरू चाहिँ स्वतन्त्र रूपले बोल्न पाएन भने मुलुक बिग्रन्छ भने जस्तै अब नेकपाको पनि पुराना कार्यकर्ताहरूसँग, नेपाली काङ्ग्रेसका पनि पुराना कार्यकर्ताहरूसँग, पुराना नेताहरूसँग मुलुक चलाउने र चाहिँ मुलुकलाई दिने चिज छ। सिद्धान्तको व्याख्या गरेर उनीहरूले चाहिँ सङ्गठन गर्छन्। अब त्यो नभएर अहिले पहिला कुरो चाहिँ पुरानालाई सम्मान गरेर नयाँ चाहिँ कार्यकर्तालाई क्रियाशील बनाउने परिपाटीको विकास भएन भने अहिले नभएकै त्यही हो। पुराना कार्यकर्तालाई सम्मान छैन र नयाँ कार्यकर्ताहरूलाई चाहिँ सैद्धान्तिक ज्ञान छैन। जति अहिले नयाँ कार्यकर्ता छन् त्यो कुनै पार्टीको पनि सैद्धान्तिक ज्ञान छैन। ए त चाहिँ नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको अर्थ बता त भनेर भन्यो भने काङ्ग्रेसले बताउन सक्दैन। अहिले नयाँ पार्टीको कार्यकर्ता साथीहरूलाई चाहिँ त्यो प्रशिक्षण छैन। अनि चाहिँ पुरा नेकपाकै कुराहरू गर्यो भने पनि मदन भण्डारीको चाहिँ बहुदलीय जनवाद के हो भनेर चाहिँ सोध्यो भने उनीहरूलाई थाहा छैन। र चाहिँ उनीहरू चाहिँ के भने ए त आइज त तँलाई चाहिँ मैले जाहिर लगाइदिउँला, तेरो यो काम गरिदिउँला भनेर चाहिँ पार्टीमा लगेका छन्। र चाहिँ त्यस्तो भएपछि त्यो काम बन्दैन। नेकपा अहिले चाहिँ नेकपाले चाहिँ मुलुक चलाइराखेको छ। म नेकपाको चाहिँ घोषणापत्र छ, घोषणापत्र मैले हेर्दा र चाहिँ अहिलेको चाहिँ नेकपाको चाहिँ राज्य सञ्चालन गर्ने तरिका हेर्दा कता नमिलेको जस्तो महसुस भइरहेछ। किनभने जनताले भोट केलाई दिएको हो त भन्दा त्यो घोषणापत्रलाई दिएको हो।
हजुर,
यदि नेकपाले राज्य चलायो भने, मुलुक चलायो भने यो यो काम गर्छ भनेर चाहिँ नेकपालाई अहिले मुलुकभरिका हरेक साथीहरूले चाहिँ हरेक चाहिँ भोटरहरूले भोट हाले। तर चाहिँ कता कता त्यो नमिलेको मैले महसुस गरेको छु कि नेकपाको चाहिँ राज्य सञ्चालन गर्ने तरिका त्यो चाहिँ त्यो हामी चाहिँ मानौँ कि त्यो चाहिँ पालिकादेखि नै होइन, गाउँपालिका नगरपालिकादेखि प्रदेशदेखि केन्द्रसम्मको चाहिँ अहिले चाहिँ 9-10 महिना भइसक्यो उनीहरूले चाहिँ राज्य सञ्चालन गर्न थालेको, कता कता त्यो छनक देखिएको छैन। भोलि आउला तर चाहिँ पुरै अहिले नै यो नै चाहिँ अब असफलै भयो, समाप्तै भयो, सिद्धियो नै भन्न मैले सक्दिनँ।
मैले यहाँनिर अर्को एउटा प्रश्न पनि जोड्न चाहन्छु।
तर चाहिँ यसलाई चाहिँ छनक आएन।
हजुर, जुन कि यहाँ नेकपालाई मात्रै भन्दा पनि यहाँले नेतृत्व गरेको पार्टीको सङ्गठन सुधार गर्नका लागि जुन यहाँले भन्नुभयो नेवी सङ्घदेखि लिएर जिल्ला कार्य समितिको सभापति नेवी सङ्घको अनि पार्टीमा सचिवसम्म हुँदै गर्दा यहाँले धेरै कष्ट भोग्नुभयो। यहाँले सङ्गठनका बिचमा चाहिँ धेरै कुराहरू गर्नुभएको छ। अहिले यहाँ फेरि कुरा पनि ल्याउनु भएको छ, नयाँ पुस्ताले चाहिँ यो सिद्धान्त बिर्सेको छ। यसको सन्दर्भमा आफ्नै पार्टीतर्फ लाग्नुहोस् न, किनकि अर्कालाई अलिकति केही देख्नुभन्दा आफ्नै पार्टी सुधार्नुतर्फ लाग्दा राम्रो हुन्छ कि।
ठिक हो। अब चाहिँ हाम्रो पार्टीको सन्दर्भको कुराहरू गर्दा मैले त्यही भन्छु, पहिलो कुरो राजनैतिक प्रशिक्षण हुनुपर्छ।
हजुर हजुर
राजनैतिक प्रशिक्षणसित सँगै गाउँ गाउँमा सामाजिक प्रशिक्षण हुनुपर्छ।
हजुर
अब राजनीतिले मुलुकै चेन्ज गर्ने भनेको राजनीतिले हो।
हजुर
शिक्षा कस्तो गराउने, बाटो कस्तो कायम गर्ने, अनि चाहिँ यातायातको साधनहरू कस्ता प्रयोग गर्ने, कस्ता वैज्ञानिक बनाउने, कस्तो चाहिँ प्रशासक बनाउने, कस्तो चाहिँ अब चाहिँ मुलुक चलाउनको लागि चाहिने इन्स्ट्रुमेन्टहरू कस्तो कस्तो बनाउने भन्ने कुरा राजनीतिले निर्णय गर्छ।
हजुर।
त्यो राजनीति अथवा चाहिँ किसानहरूको सन्दर्भमा पनि किसानको चाहिँ कसरी चाहिँ खेती किसान गर्ने आदि सबै कुराको निर्णायक बन्ने चिज राजनीति हो।
हजुर।
नीतिहरूको राजा हो अथवा चाहिँ कामहरूको चाहिँ सर्वोत्तम हो, त्यो चाहिँ गाइडलाइन हो। त्यो गाइडलाइनको लागि पहिलो कुरो त सैद्धान्तिक हिसाबमा अहिलेको चाहिँ हाम्रो राजनीति गर्ने चाहिँ मित्रहरू जति हुनुहुन्छ उहाँहरूलाई समाजवादी कार्यक्रम सिकाउनुपर्छ। समाजवाद भनेको अरूसँग आफू ठुलो नहुने, शासक चाहिँ समकक्ष हुन सक्ने र चाहिँ उसले चाहिँ बढी सम्मान खोज्ने परिपाटी र चाहिँ आफू ठुलो हुनुपर्ने परिपाटी र चाहिँ आफूलाई चाहिँ अरूभन्दा पृथक सोच्ने परिपाटी हुन हुँदैन। एउटा कुरो, पहिला कुरो राजनीति गर्ने मान्छे एकदम चाहिँ जनतासित मिल्ने हुनुपर्छ।
हजुर।
अर्को कुरो त्यो मान्छेमा त्यहाँ समाज परिवर्तन कसरी गराउन सकिन्छ भन्ने कुराको चाहिँ प्रशिक्षण गाउँ गाउँमा आफ्नो पार्टीका साथीहरूलाई दिनुपर्छ। समाजै परिवर्तनको कुराहरू गर्दाखेरि चाहिँ होइन।
हजुर।
अब चाहिँ अहिलेको परिवेशमा पश्चिमी सभ्यता भित्र्याउनु पर्ने, त्यसबाट चाहिँ हामी बच्न सक्नुपर्छ। अनि चाहिँ गएर चाहिँ हामीले त्यो परिवारमा कति मेलमिलाप कायम गर्नुपर्ने हो, श्रीमान श्रीमतीको मेलमिलाप, छोरा बुहारीहरूको मेलमिलाप, अनि चाहिँ दाजुभाइहरूसँगको मेलमिलाप, आमा बुवाहरूसँगको मेलमिलाप। पहिला कुरा घरमा सभ्यताको विकास गरियो, हरेक घरमा सभ्यताको विकास भयो, हरेक घरमा मेलमिलापको कुराहरू रह्यो भने अनि चाहिँ त्यसपछि मुलुक विकास गर्न चाहिँ गाह्रो हुँदैन।
हजुर।
बीपी कोइरालाले चाहिँ भन्नुभयो कि चाहिँ 33 सालमा चाहिँ पुस 16 गते उहाँ भारतबाट नेपाल राष्ट्रिय मेलमिलापको नीति लिएर आउँदा राजनैतिक अर्थमा उहाँको मेलमिलाप राजासँग र नेपाली कङ्ग्रेस चाहिँ राजासँग नतर्स र चाहिँ पञ्चहरू चाहिँ काङ्ग्रेससित नझस्क भनेर चाहिँ भन्नुभएको थियो। र चाहिँ अब चाहिँ हामी राष्ट्रिय मेलमिलापको नीति लिएर चाहिँ आउँदैछौँ। यो मुलुकमा राजाको घाँटी र मेरो घाँटी एकै ठाउँमा छ। यदि राजतन्त्र गयो भने, यदि हामी गयौँ भने राजा पनि रहँदैनन्, राजा गयो भने हामी पनि रहँदैनौँ। हामी सँगै चाहिँ एकदम अनन्याश्रित सम्बन्ध छ लोकतान्त्रिक पार्टी र राजतन्त्रको बिचमा भनेर भन्नुभएको थियो भने त्यो एउटा मेलमिलाप हो भने त्योसित सँगै हरेक घर परिवार परिवार बिचको चाहिँ हरेक राजनीति गर्ने कार्यकर्ता कार्यकर्ता बिचकोहरूको पनि र चाहिँ पृथक राजनीति गर्नेहरूसँग पनि चाहिँ एक आपसमा मेलमिलाप कायम गरेर मुलुक बनाउनुपर्छ। यो चाहिँ मुलुक अब चाहिँ अन्य मुलुकमा चाहिँ हस्तान्तरण हुन सक्ने सम्भावना हुन्छ र चाहिँ अरूले लिन सक्छ। हामीले चाहिँ मुलुक जोगाउने हो भने, राष्ट्रियता जोगाउने हो भने अब चाहिँ हामी राष्ट्रिय मेलमिलापको नीति लिएर राजासँग, पञ्चसँग, काङ्ग्रेससँग लगायत इतर चाहिँ जोसुकैसँग पनि राजनैतिक पार्टीका चाहिँ वामपन्थीहरूसँग सबैसँग मेलमिलाप कायम गरेर मुलुक अगाडि हाँकिएन भने अब चाहिँ यो मुलुक खतरामा छ भनेर चाहिँ भन्नुभएको थियो भने त्यो कुरा आजको चाहिँ हाम्रो चाहिँ काङ्ग्रेसी कार्यकर्ताहरूले बुझ्नुपर्छ कि हरेक कुराहरूमा चाहिँ हामीले प्रशिक्षण दिनुपर्छ।
हजुर।
काङ्ग्रेसहरूले परिवारको मेलमिलापदेखि लिएर सङ्गठनात्मक मेलमिलापदेखि लिएर अब चाहिँ द्वेषको भावना छोडेर काङ्ग्रेस इतरसँग र चाहिँ काङ्ग्रेससँग र चाहिँ परिवारसँग र चाहिँ विभिन्न सङ्घ सङ्गठनहरूसँग मेलमिलापको नीति लिएनौँ भने अब मुलुक बन्नेवाला छैन।
हजुर, धन्यवाद यहाँलाई। यो राजनीतिक प्रसङ्ग पनि जोड्यौँ। हामी अब करिब करिब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ र फेरि म यो सहकारीतर्फै जोडिन चाहन्छु, किनकि यहाँ हाम्रो यहाँ धेरै व्यक्तित्व धेरै सङ्घ संस्थासँग आबद्ध भएको भएर हामीले बिचमा ती विषयवस्तुलाई पनि जोड्यौँ र यो सहकारीहरू नाफामुखी भन्दा पनि सेवामुखी, त्यसमा पनि सामाजिक दायित्व यहाँ बोध गर्ने सन्दर्भमा आगामी दिनमा यो हाम्रो गल्याङ बचतले के कस्ता खालका योजनाहरू बनाउँदैछ अथवा तपाईँ अध्यक्ष भइसकेपछि के कस्तो भोलिका दिनमा कसरी अगाडि बढ्ने भन्ने सोच बनाउँदै हुनुहुन्छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अब हामी सकेसम्म यसलाई के खोजेका छौँ भने उत्पादनमूलक गराउन कसरी सकिन्छ,
हजुर।
उत्पादनमूलक गराउने कुरा र चाहिँ हामीलाई यहीँको साथीहरूले चाहिँ त्यो संस्था बलियो बनाइदिनु भएको हो।
हजुर।
यहीँको चाहिँ सामाजिक संस्थाहरूलाई चाहिँ हामी कति योगदान दिन सक्छौँ।
हजुर।
हामी स्कुल कलेजलाई छात्रवृत्ति मात्रै दिएर र चाहिँ हामीले चाहिँ त्यहाँ मल बिउको आपूर्ति मात्रै गरेर हामी सन्तुष्टि भएको छैनौँ।
हजुर।
अब चाहिँ आगामी दिनहरूमा यहाँ उत्पादनमूलक काम के गर्न सक्छौँ हामीले भनेर त्यसको खोजीमा छौँ।
हजुर।
अहिले चाहिँ ठ्याक्कै हामीले चाहिँ पत्ता लगाएर यो काम सुरुवात गर्छौँ भन्न सकिने अवस्थामा त छैनौँ, तर चाहिँ के कस्तो चाहिँ यहाँको चाहिँ आवश्यकतालाई महसुस गरेर यहाँको चाहिँ आवश्यकताले यो चिज उत्पादनमूलक काम गरिदियो भने चाहिँ राम्रो हुने थियो भनेर भन्यो भने हामी त्यो उत्पादनमूलकमा जान चाहिँ चाहेका छौँ।
हजुर। हजुर।
हामीले चाहिँ यो मुलुकलाई टेवा के गरेर दिन सक्छौँ, मुलुकलाई नै टेवा दिने काम गर्न खोजिरहेका छौँ।
हजुर।
त्यो चाहिँ अब एकातिरबाट भयो भने अर्कोतिरबाट चाहिँ यो चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ हामी कति सपोर्ट गर्न सक्छौँ, अहिले जति गरेका छौँ त्योभन्दा चाहिँ विस्तृत रूपमा थप गर्न खोजिरहेका छौँ, कति सक्छौँ।
अध्यक्ष, जुन कि यो गल्याङ बचतलाई नमुना बनाउने र देशका विभिन्न क्षेत्रबाट अवलोकन गर्न आउने र यहाँबाट सिक्ने र यी कुराहरूलाई चाहिँ त्यहाँ लगेर जुन चाहिँ परिपालन गर्ने बनाउनका लागि नमुना बनाउने अभियानमा यहाँको भूमिका आगामी दिनमा कस्तो रहनेछ?
अब चाहिँ हामीहरूले यसलाई उत्पादनमूलकै बनाउने हो।
हजुर।
हामीले उत्पादनमूलक बनाउन सक्यौँ भने हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ।
हजुर।
उत्पादनमूलक बनाउन सकेनौँ भने हामीले सोचे जस्तो चाहिँ काम हुन सक्दैन।
हजुर। हजुर।
अधिकतम चाहिँ मान्छेहरूलाई चाहिँ सुविधा दिन सक्नु पर्यो। हामीले सुविधा दिन सक्यौँ भने अब उद्देश्य के हो भने संस्था सञ्चालन गर्नु भनेको सुविधा दिनको लागि चाहिँ कोसिस गर्नु हो।
हजुर।
सुविधा कति दिन सक्छौँ त्यो सुविधामा भर पर्छ।
हजुर। यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि धेरै कुराहरू धेरै पक्षसँग रहेर कुराकानी गरिदिनु भएको छ। यहाँ त अब विशेष गरेर सहकारी कर्मी, सिकाइ केन्द्रको पनि अध्यक्ष, राजनीतिक कर्मी, बिहान फेरि सँगै रेडक्रससँग पनि आबद्ध हुनुहुन्छ। यति धेरै सङ्घ संस्थामा कसरी यो समयलाई व्यवस्थापन गर्नुभएको छ?
यो व्यवस्थापन गर्न मलाई त्यति धेरै गाह्रो छैन। किन छैन भने म व्यक्तिगत काम गर्न पाएको छैन र चाहिँ मैले व्यक्तिगत मेरो काम छैन अहिले, होइन।
हजुर।
अब जस्तो चाहिँ शिक्षण पेसामा गएँ, अब चाहिँ अनि चाहिँ गएर चाहिँ स्रोत व्यक्तिमा भएँ र चाहिँ त्यो स्रोत व्यक्ति शिक्षण पेसा गर्दाखेरि अब चाहिँ म कुनै पनि व्यक्तिगत आम्दानी गर्न, व्यक्तिगत कार्यक्रम काम गर्नलाई नपर्ने हुनाले अब चाहिँ मैले समय मिलाएर त्यो चाहिँ यी सङ्घ संस्थाहरूसँग आबद्ध भएर काम गर्न सक्छु।
हजुर। हजुर।
किनभने अब मेरो परिवेशमा अहिले मेरो छोराछोरीहरूको बिहेदान गरिसकेका छु। मेरो छोराछोरीहरू चाहिँ सक्षम भएर चाहिँ आफ्नो आफ्नो ठाउँमा सक्षम भएर चाहिँ बसेका छन्। एउटा अमेरिकामा PhD गरेर चाहिँ उहीँ बसेको छ, एउटा चाहिँ काठमाडौँमा एउटा अफिसर खाएर बसेको छ। उनीहरूलाई मैले कुनै किसिमको चाहिँ आर्थिक सपोर्ट गर्नु पर्दैन। त्यसो भएपछि हामी चाहिँ म्याडम र म छौँ घरमा, त्यो चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ मैले घरको विषयमा केही पनि हेर्न नपर्ने र बिहान जुर्क उठेर कसैले बोलाइदियो भने अथवा चाहिँ मैले कसैलाई बोलाएँ भने त्यही विषयमा चाहिँ छलफल गर्ने मौका छ। त्यस कारणले चाहिँ मैले त्यो समय म्यानेज गर्नको लागि चाहिँ गाह्रो छैन अहिले।
हजुर। यो सामाजिक सेवामा लाग्ने प्रेरणा कोबाट पाउनुभयो?
सामाजिक सेवाको चाहिँ कुराहरू गर्दाखेरि मैले बीपी कोइरालाको चाहिँ अदालतमा बयान भन्ने चाहिँ पढेको थिएँ।
हजुर।
मैले बीपी कोइरालाको चाहिँ अदालतमा बयान भन्ने चाहिँ पढ्दाखेरि त्यो बीपी कोइरालाको अदालतको बयानमा चाहिँ के लेखिया छ भने तपाईँको नाम अनि गाउँ यताउति तपाईँको पेसा भनेर चाहिँ सोद्धाखेरि के भनेको पाएँ भने मैले राजनीति तथा सामाजिक भनेर, सामाजिक भने पनि पेसा हुँदो रहेछ भनेर चाहिँ मैले त्यहाँ एउटा कुरा म चाहिँ त्यो 37 सालको मेरो अनुभव हो।
हजुर।
मैले 37 सालमा भर्खर इन्टरमिडिएट जोइन गरेको थिएँ।
हजुर।
त्यो इन्टरमिडिएट जोइन गर्दाखेरि चाहिँ सामाजिक पनि एउटा पेसा आइछ, राजनीति पेसा एउटा छुट्टै छ, सामाजिक पनि पेसा आइछ भनेपछि समाजमा केही काम गर्न सक्यो भने मान्छेले साँझ बिहान खाने आफ्नो जीविका चलाउने एउटा बाटो छ।
हजुर।
मान्छेको चाहिँ इच्छा के हुन्छ भने पहिलो कुरो आफूलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षामै मान्छेलाई समस्या भयो भने सामाजिक काम गर्छु भनेर हुँदैन, त्यो गर्ने जमर्को गर्न आवश्यकता पनि छैन।
हजुर। हजुर।
घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा ऊ सक्षम भयो, त्यसलाई चाहिँ सामान्यतया समस्या छैन भने अब त्यसपछि के गर्ने त भनेपछि अरूको लागि काम कति गर्न सकिन्छ। आफ्नो लागि काम गर्दासम्म सामाजिक भनिँदैन। त्यसपछि अरूको लागि काम गर्ने क्रममा अब त्यो चाहिँ अरूको लागि काम गरेका मान्छेहरूको चाहिँ इतिहास चाहिँ हेर्दा होइन, अब सक्षम मान्छे, सम्पन्न मान्छेले कति दुःख पाएर अरूको लागि काम गरेका छन्। अब गणेशमानले चाहिँ, गणेशमान अत्यन्तै धनाढ्य मान्छे, अत्यन्तै दुःख पाएको मान्छे, किनभने अरूको लागि काम गर्न खोज्दाखेरि। बीपी कोइराला अत्यन्तै दुःख पाएको मान्छे, अरूको लागि काम गर्न खोज्दाखेरि भने त्यस्तै यो ठाउँका पनि तत्कालीन बेलाका चाहिँ प्रधान पञ्चहरू चाहिँ हुनुहुन्थ्यो। प्रधान पञ्चहरूले पनि अरूको लागि काम गरेको चाहिँ मैले चाहिँ पाएको थिएँ। र चाहिँ उहाँहरूको चाहिँ प्रधान पञ्चहरूले चाहिँ अरूको लागि आफू सम्पन्न छन्, आफ्नो चाहिँ गुजारा चल्छ, सबै कुरा छ, सुख शैल उपभोग गरेर नबसेर अरूको लागि कति काम गर्न सक्छु त भनेर चाहिँ गर्ने भएको हुनाले त्यो सबैको कुराको चाहिँ इतिहास हेर्दाखेरि हामीले मान्छे जन्मेर हुर्केर आफ्नो लागि मात्रै गर्ने होइन छ भन्ने कुरा, जस्तो चाहिँ भानुभक्तको चाहिँ कथा के अरे कविता चाहिँ भरजन्म घाँसीतिर मन्दी धन कमायो भन्ने कुरा, त्यो चाहिँ नाम केही पछि रहोस् भनेर कुवा खनायो भन्ने कुराले हामी चाहिँ स्कुलमा पढ्दा हामीले चाहिँ पाएको कमसे कम अरूको लागि काम गर्न पर्छ भन्ने कुरा विविध शिक्षाबाट चाहिँ मैले महसुस गरेर अब चाहिँ जीवनमा आफ्नो लागि मात्रै होइन, अब कति अरूको लागि गर्न सक्छु भनेर चाहिँ त्यो प्रेरणा त्यहाँबाट मेरो।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ गल्याङ बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष। यससँगै उहाँसँग धेरै सङ्घ संस्थाहरू आबद्ध छन्। उहाँ राजनीतिक रूपमा पनि क्रियाशील हुनुहुन्छ, शिक्षण सङ्घ संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्छ र सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व हामीले आज ल्याएका थियौँ। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आएर धेरै कुराहरू जानकारी गराइदिनु भएको छ। यहाँलाई हार्दिक धन्यवाद टक्राउँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई हामीलाई युट्युबको माध्यमबाट, प्रत्यक्ष रूपमा सामाजिक सञ्जालबाट पनि हामीलाई यति बेला देश विदेशबाट पनि हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त म यो लक्ष्मी टिभीलाई यहाँ चाहिँ विविध कार्यक्रमको बावजुद पनि मलाई बोलाएर मेरो आफ्ना कुराहरू राख्ने अनुकूलता दिनुभयो। म तपाईँहरूलाई, तपाईँ अब प्रस्तुता टिकाराम अधिकारी लगायत दधिराम पाण्डे लगायत यो चाहिँ टिभीको चाहिँ एउटा टिमलाई नै चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै प्रगति चाहिँ हुँदै जाओस् यो टिभीको। र चाहिँ अर्को कुरा, रातको समयमा, साँझको समयमा यस बेला पनि अब चाहिँ हाम्रो चाहिँ यो टिभी हेरेर बस्नुभएका श्रोताहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने, हामी कति गर्न सक्छौँ, आफ्नो क्षमताले आफूलाई पुगेपछि अरूको सेवा गरौँ। तपाईँहरू कति गर्न सक्नुहुन्छ अरूको सेवा गर्नुहोस् र चाहिँ यो दुनियाँमा लिने हो मात्रै भनेर चाहिँ नसोचौँ, हामीले यो समाजलाई के दिन सक्छौँ भन्ने कुरा सोचौँ र चाहिँ हामीले चाहिँ न्यूनतम केही न केही दिउँ भन्ने कुराहरू म राख्न चाहन्छु। र चाहिँ यति बेला सबै साथीहरू जसले हेरेर यो टिभी हेरेर बस्नुभयो उहाँहरूलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको सुख, शान्ति, समृद्धि र प्रगतिको चाहिँ कामना गर्छु र चाहिँ यो लक्ष्मी टिभीको पनि सुख, शान्ति, प्रगतिको चाहिँ कामना गर्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गल्याङ बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष लक्ष्मण प्रसाद भट्टराईज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आएर महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद टक्राउँदै हामी आगामी दिनमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै प्राविधिक मित्र ऋतिक पाण्डेले निर्धारित समय सकिएको संकेत गरिरहनु भएको छ। ऋतिक पाण्डेका साथमा प्रस्तोता टिकाराम अधिकारी उजेल पर्न चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।